सम्पूर्ण साथीहरुमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो विद्यालय निरीक्षक (वि.नि.) एक दिने निशुल्क बृहत अन्तर्क्रिया कक्षा तथा डेमो कक्षामा जोडिनुभएका तपाईहरु सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। साथीहरू, आज हामी करिब करिब तपाईहरुसँग एक घण्टाको बसाइरहनेछ, जसमा हामी सानो सुरुमा चाहिँ तपाईहरुलाई चाहिँ यो जुन पाठ्यक्रम छ त्यो पाठ्यक्रमको विषयवस्तुको जानकारी चाहिँ थोरै हामी गर्नेछौँ र त्यसपछि यहाँहरूसँग चाहिँ एउटा सानो छलफल, एउटा सानो टपिकमा चाहिँ हामी यहाँहरूसँग छलफल गर्नेछौँ। र हामीलाई जति पनि साथीहरू फेसबुक पेजबाट हेर्नु भएको छ, कृपया सकेसम्म तपाईँहरू जुममा नै जोडिनु होला। तपाईँहरूलाई जुमको आइडी पासवर्ड हाम्रो फेसबुककै तपाईँहरूले डिस्क्रिप्सनमा देख्न सक्नुहुन्छ। त्यो जुम आइडी पासवर्ड तपाईँहरूले युज गरेर तपाईँहरू चाहिँ यो प्रत्यक्ष रूपमा जुममा जोडिनु होला।
साथीहरू सबैलाई नमस्ते। सबै साथीहरूलाई म आजको कक्षामा हार्दिक स्वागत गर्।
साथीहरू थोरै यहाँ मिस्टेक हुन गयो। ओके, थोरै मिस्टेक हुन गयो। ओके, सरी, यहाँ फेरि उ भएछ, फेरि जोडिदिनु पर्यो।
साथीहरू सबैलाई नमस्कार, हार्दिक स्वागत छ। म पदम राज आचार्य, म शिक्षाको उपसचिव। अब साथीहरू सबैलाई आज विद्यालय निरीक्षक, शिक्षा अधिकृत, अहिले शिक्षा सेवाको शाखा अधिकृत, अहिले पहिलोचोटि शिक्षा सेवा शाखा अधिकृतको रूपमा जुन लोकसेवा आयोगले विज्ञापन गरेको छ, भर्खर मात्रै यो वर्ष विगतमा भन्दा अलि ठुलो सङ्ख्यामा शिक्षा सेवाको शाखा अधिकृत पदको अथवा सङ्घीय सेवाको शिक्षाको शाखा अधिकृत पदको विज्ञापन भएको छ। विगतमा यसलाई विद्यालय निरीक्षकको नामबाट विज्ञापन हुने गर्दथ्यो। यद्यपि अहिले उसको कामको नेचर अनुसार अहिले विद्यालय निरीक्षक भन्ने पद रियलमा छैन। अहिले शाखा अधिकृतको रूपमा सबै विद्यालय निरीक्षकको रूपमा नियुक्ति लिएका सबै साथीहरू अहिले शाखा अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ। त्यो भएको हुनाले उहाँहरूको कामको नेचर अनुसार अहिले पहिलोचोटि शाखा अधिकृतको रूपमा विज्ञापन भएको छ। त्यसै गरी विभिन्न प्रदेशहरूले प्रदेश सेवामा र स्थानीय तहका लागि शिक्षा अधिकृतको विज्ञापन गरेका र गर्ने क्रममा पनि छन्। त्यसैले आजको कक्षामा हामी खास गरी सङ्घीय सेवा र प्रदेश स्थानीय तहका शिक्षा अधिकृतहरू अथवा शिक्षा सेवाको शाखा अधिकृतको जुन परीक्षा कसरी तयारी गर्ने भन्ने बारेमा आधारित भएर आज ओरिएन्टेसन कक्षाको सन्दर्भमा छौँ। हामी पहिलो चरणमा खास गरेर लोकसेवा आयोगको तयारी गर्दा ध्यान दिनुपर्ने कुरा र सामान्य विषयगत स्ट्रक्चरको बारेमा हामी छलफल गर्नेछौँ। अब त्यो हिसाबले हामीले हेर्न चाहिँ आवश्यक छ। मैले साथीहरूलाई त्यो हिसाबले चाहिँ अनुरोध चाहिँ गरेँ। यहाँहरूका जिज्ञासा भए त्यो जिज्ञासाहरूको बारेमा छलफल गर्नेछौँ र एउटा विषयवस्तुमा आधारित भएर हामी छलफल पनि गर्नेछौँ। अब म साथीहरूलाई यो अत्यन्तै महत्त्वपूर्ण अवसरका लागि जुन साथीहरूका लागि हार्दिक शुभेच्छा पनि प्रकट गर्दछु। अब यो विद्यालय निरीक्षक शाखा अधिकृत भन्ने चिज अब यो पढ्नेले जसले दुःख गर्नुहुन्छ, जसले पढ्नु भएको छ, जसले आएको प्याटर्नबाट तयारी गर्नु भएको छ, यहाँहरू चाहिँ पास हुने विषय पनि हो। अब यहाँहरूले नै पास गर्ने विषय हो। अब त्यसैले म सबै साथीहरूलाई अलिकति राम्रोसँग तयारी गर्नका लागि अनुरोध गर्दछु। जो साथीहरू निजामती सेवामा प्रवेश गर्नुभएकै छैन उहाँहरूका लागि यो तयारीले प्राविधिक सहायक र विद्यालय निरीक्षक दुवैलाई काम लाग्छ। सँगसँगै यो तयारीले हामीलाई शिक्षक सेवा आयोगको लागि पनि काम गर्छ। शिक्षक सेवा आयोगको पनि प्रथम पत्रको तयारी पनि पुग्छ, प्रथम पत्रको तयारी पनि सँगै पुग्छ शिक्षक सेवा आयोगको। त्यो भएको हुनाले साथीहरूलाई हामी शिक्षाका सबै शिक्षाकर्मी साथीहरू जो लोकसेवा आयोग दिनका लागि इच्छुक हुनुहुन्छ, योग्यता पुरा गर्नुभएको छ, यहाँहरूलाई यो तयारीको एउटा अभियानमा जोडिनका लागि मैले विशेष अनुरोध गरेँ। हामी यो पढियो भने हामी मजाले पास हुन्छ, त्यो कुरा बुझ्न पर्यो। हामी आजको कक्षामा खास गरेर तपाईँहरूलाई थाहा छ यो विज्ञापन भएको विषय। अब यो खुलामा 14वटा सिटको विज्ञापन भएको छ। महिलामा 4 सिट, अब आदिवासी जनजाति 3 सिट, मधेसी 2 सिट, दलित 1 सिट र अपाङ्ग 1 सिट गरेर 26वटा पदमा शाखा अधिकृत वा सोसर शिक्षा प्रशासन निरीक्षक त्यो पदमा विज्ञापन गरेको छ। यो सङ्घीय सेवाको विज्ञापन हो। यो विज्ञापनको अहिले फारम भर्ने म्याद चलिरहेको छ। त्यो भएको हुनाले साथीहरूले थाहा कोही पाउनु भएको छैन, जो हाम्रो जुममा जोडिनु भएको छ अथवा फेसबुक लाइभमा जोडिनुभएका सबै साथीहरू, तपाईँहरूलाई मैले यो हार्दिक अनुरोध गर्दछु। एजुकेसन पढेका, बीएड पास गरेका सबै, त्यो 1 इयर बीएड किन नहोस्, त्यो 2 वर्ष 3 वर्ष 4 वर्ष बीएड किन नहोस्, 2 वर्ष बीएडवाला त पक्कै हुनुहुन्न है, हुने कुरै भएन। सम्भवतः 3 वर्ष बीएडवाला पनि अब सकिनु भयो होला, कोही कोही हुन सक्नुहुन्छ 3 वर्ष बीएडका अझै पनि। अब अथवा 4 वर्ष बीएड गरेका, 1 वर्ष बीएड गरेका सबै यसका लागि योग्य हुनुहुन्छ। अब उमेरको हिसाबले पनि तपाईँलाई थाहा छ, महिला र अपाङ्गको हकमा 40 वर्षको उमेर छ र अन्यको हकमा 35 वर्षको उमेरको कुराहरू छ। त्यो उमेर समूहभित्रका साथीहरूले मजाले तयारी गर्न सक्नुहुन्छ। त्यस्तै यो विषयगत प्राविधिक अधिकृत पनि खुल्या छ। जस्तो अङ्ग्रेजीको एउटा विषय विज्ञको रूपमा अङ्ग्रेजीको विषय प्राविधिक अधिकृत खुल्या छ, महिला एकजना, नेपालीको खुला एकजना, अनि नेपालीको मधेसी एकजना र संस्कृतको खुला एकजना गरेर अब यो प्राविधिक अधिकृत पदमा पनि यो 4वटा पदमा चाहिँ विज्ञापन भएको छ। त्यो हिसाबले यो अहिलेको विज्ञापनबाट हामी 30 जना शिक्षाका मान्छेहरू अधिकृत हुन पाउँछौँ। शिक्षा पढेका 30 जना चाहिँ अधिकृत हुन पाइने अवसर चाहिँ छ यो सङ्घीय सेवाको लागि। अब यो सङ्घीय सेवाको विज्ञापन भइसकेको छ। अब कोशी प्रदेशको विज्ञापन भइसकेको छ, तपाईँलाई थाहा छ। यो पढाइले कोशी प्रदेशलाई पनि यही तयारी हो, फेरि अर्को तयारी, छुट्टै तयारी थप गरिराख्न पर्दैन। त्यो हिसाबले तपाईँले बुझ्नु पर्यो। मधेस प्रदेशको पनि अब यो अस्ति विज्ञापनमा आएको छैन, मधेस प्रदेशको विद्यालय निरीक्षकको विज्ञापन भएन। अब बागमती प्रदेश, अब गण्डकी प्रदेशले एउटा विज्ञापन गरेको छ। अब बागमती, लुम्बिनी, कर्णाली, अब यिनीहरूको चाहिँ बाँकी छ। सुदूरपश्चिम प्रदेश है, सुदूरपश्चिम प्रदेश, अब यिनीहरूको विज्ञापनका कुराहरू चाहिँ छन्। अब तपाईँहरूलाई यी सबैलाई काम लाग्छ र यसको सामग्री पनि प्रकाशन भएको छ साथी हो। तपाईँहरू मन कतै नडुलाइकन यो प्रथम पत्रको लागि प्रथम, द्वितीय, तृतीय पत्रकै किताब म आफैले लेखन गरेको, कलेक्ट सम्पादन गरेको पुस्तक चाहिँ छ। प्रथम पत्र हामी तीनजना, प्रथम पत्रमा हामी तीनजना, हाम्रो मित्र घिमिरे सर, जीकेतिर मित्र घिमिरे सर, शिक्षामा मैले आफैले र आइक्यूमा हाम्रो कैलाश ढकाल सर, हामी तीनजनाको एउटा सहलेखनमा यो प्रथम पत्रको सामग्री प्रकाशन भएको छ। प्रथम पत्रको सामग्री चाहिँ प्रकाशन भएको छ। इक्जामको बारेमा म भन्छु साथी, पिर नमान्नु होला है, पिर नमान्नु होला। म अहिले सबै तपाईँहरूका जिज्ञासा भन्छु। म मेरो कुरा गर्छु पहिला, अनि त्यसपछि त्यो मेरो कुराले तपाईँहरूको जिज्ञासा कति मेटिएको रहेछ भन्ने कुरा क्लियर हुन्छ। अब यो द्वितीय पत्रको छ। यो द्वितीय पत्र शिक्षा सेवा शाखा अधिकृत अथवा विद्यालय निरीक्षक अथवा शिक्षा अधिकृत जे भन्नुहोस्, यो द्वितीय पत्रको किताबहरू छ। यो प्रथम पत्रको अध्यावधिक किताब बजारमा आइसकेको छ, बजारमा आइसकेको छ। द्वितीय पत्रको किताब गत वर्षकै किन्नुभएको छ मेरो भने द्वितीय पत्रमा अब अहिले खर्च नगर्नु, गत वर्षको किन्नु भएको छ, त्यहाँ त पुरानो छ भने त यो नयाँ किन्नुहोस्। गत वर्षकै छ भने, गत वर्षको छ भने फेरि अहिले द्वितीय पत्रको त्यही किताब किन्नुहोस् मैले भनिनँ। अब यसमा गत वर्षको चाहियो है। अब अहिलेकोमा केही अपडेटका कुराहरू छन्, अब तर गत वर्षको हुँदा नि तपाईँहरूलाई काम लाग्छ। यो मित्र सर र मैले हामी दुईजनाको लेखनमा चाहिँ छ। 1 देखि 10वटा युनिट म आफैले लेखन गरेको छु र जुन 11-12 युनिट मित्र सरले लेख्नु भएको छ, यो द्वितीय पत्रको किताब भयो।
र तृतीय पत्रको किताब, यो तृतीय पत्रको किताब खास गरी प्रत्येक एकाइमा नमुना प्रश्न र उत्तर सहितको र विगतमा सोधिएका प्रश्नहरूको उत्तर सहितको यो तृतीय पत्रको किताब अत्यन्तै संक्षिप्त रूपमा, बुदागत रूपमा पूर्ण हुने हिसाबले यो खालको सामग्री चाहिँ छ। धेरै साथीहरूले रुचाइदिनु भएको पनि छ। यही किताब हामीलाई शिक्षा अधिकृत सातौं तह खास गरी बागमती, लुम्बिनी, गण्डकी, कर्णाली प्रदेशका साथै अन्य प्रदेशका लागि पनि उत्तिकै उपयोगी छ। कोशी लगायत सबै प्रदेशका लागि उत्तिकै उपयोगी छ। यो तृतीय पत्रको किताब पनि साथीहरूले हेर्न सक्नुहुन्छ। यो अलिकति सानो छ। द्वितीय पत्रको किताब अलि ठुलो छ, प्रथम पत्रको धेरै ठुलो छैन साथी, ठिक्क छ। अब द्वितीय पत्रको कोर्स धेरै भएको हुनाले अब अरूहरूको भन्दा यसमा अलिकति डिटेल सामग्रीहरू पनि दिएको छ। किताब लिनुपर्छ साथी हो, धेरै जसो नोट पढेर यो काम चाहिँ लाग्दैन है। पहिला कन्टेन्ट पढेर कन्टेन्ट मजाले कन्टेन्ट बुझ्नुपर्छ, मजाले कन्टेन्ट बुझ्न चाहिँ जरुरत छ। त्यसरी चाहिँ मैले साथीहरूलाई अनुरोध चाहिँ गरेँ। कन्टेन्ट त्यहाँबाट बुझ्नका लागि मैले साथीहरूलाई अनुरोध चाहिँ गरेँ। अब यो तृतीय पत्रको विषय चाहिँ भयो है। अब हामी नर्मल्ली यो लोकसेवा आयोग, शिक्षक सेवा आयोग भन्ने कुरा मजाले जसले मेहनत गर्छ उसले चाहिँ पास गर्ने विषय हो। मैले यति कुरा गरेँ है, जसले मेहनत गर्छ उसले पास गर्ने विषय हो है। अब त्यो भएको हुनाले कसिएर पढ्नु होला, यो प्रतिस्पर्धात्मक परीक्षा चाहिँ छ। त्यो भएको हुनाले साथीहरूले एकदम कसिएर तयारी गर्नका लागि अनुरोध छ। र आयोगमा म जसै पास हुने भन्ने हिसाबले हेर्नुहोस्, यहाँ वस्तुगत र विषयगत दुई खालको नेचरको तयारी भएको हुनाले हामी त्यही हिसाबले अगाडि बढ्नु पर्यो। अब हामीलाई त्यो किताबको अलावा, किताब त त्यो किताब लिनुभयो भने तपाईँलाई करिब करिब पुग्छ साथी हो। त्यो किताबको अलावा हामी पाठ्यक्रम विकास केन्द्रको वेबसाइट www.moecdc.gov.np अनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वेबसाइट www.moest.gov.np अनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइट www.chrd.gov.np अनि हाम्रा ऐन नियमका कुराहरू, कानुनी कुराहरू हेर्न पर्यो भने www.lawcommission.gov.np अनि अर्थ मन्त्रालयबाट त्यो आर्थिक सर्वेक्षण 8081 र बजेट वक्तव्य 8182 यी लगायतका सामग्रीहरू अनि नेपाल परिचय लगायतका सामग्रीहरू तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। मैले यति कुराहरू तपाईँहरूलाई भने। अब यसको कोर्स के छ त? मैले थोरै कोर्सको बारेमा जानकारी दिइसकेपछि तपाईँलाई सजिलो होला। यहाँ कतिपय साथीहरूले त्यो खालको एउटा जिज्ञासा राख्नु भएको छ। अब यो विद्यालय निरीक्षक भनेको छ, प्राविधिक अधिकृत भनेको छ, अथवा शिक्षा अधिकृत भनेको छ, अथवा शिक्षा सेवाको शाखा अधिकृत भनेको छ, जे भन्नुहोस्। अब यो पाठ्यक्रमलाई दुई चरणमा विभाजन गरेको छ। दुई चरणमा विभाजन गरेको छ। पहिलो चरणमा लिखित परीक्षा हुन्छ, रिटन इक्जामिनेसन हुन्छ, त्यसको पूर्णाङ्क 300 छ। पहिलो चरणमा लिखित परीक्षा, त्यसलाई हामी रिटन इक्जामिनेसन भन्छौँ। त्यो रिटन इक्जामिनेसन कति पूर्णाङ्कको हुन्छ भन्यो भने त्यो रिटन इक्जामिनेसन 300 पूर्णाङ्कको हुन्छ। यो के अरे लिखित परीक्षा 300 पूर्णाङ्कको हुन्छ। तपाईँ लिखित चरण पास गरिसकेपछि द्वितीय चरणमा प्रवेश गर्नुहुन्छ। त्यो द्वितीय चरणमा दुईटा खण्ड छ साथी हो। एउटा सामूहिक परीक्षण, यो ग्रुप टेस्ट हुन्छ 10 अङ्कको, र अर्को अन्तर्वार्ता, त्यो व्यक्तिगत खालको अन्तर्वार्ता हुन्छ, त्यो अन्तर्वार्तालाई 40 अङ्क दिइन्छ। अब लिखित परीक्षामा के छ, थोरै लिखित परीक्षामा हेर्नुहोस्, तपाईँहरू के नबुझिदिनु होला भने यो लिखित परीक्षा चाहिँ पहिलो इन्ट्रान्स दिएर अनि दोस्रो तेस्रो पहिलोमा पास भएपछि जाने भन्ने होइन। यो शिक्षक सेवा आयोगका जस्तो, अरू प्रशासन सेवाका शाखाधिका जस्तो फर्स्ट पेपर पास गरेर अनि सेकेन्ड पेपरमा जाने भन्ने होइन। यो एकैचोटि दिने हो साथी। आज पहिलो पेपरको हुन्छ, भोलि दोस्रो पेपरको हुन्छ, पर्सि तेस्रो पेपर हुन्छ। लगातार 3 दिन परीक्षा दिने, लगातार 3 दिन। यद्यपि तपाईँ तिनटै पेपरमा उत्तीर्णाङ्क ल्याउनुपर्छ। जस्तो तपाईँ सेकेन्ड र थर्ड भयङ्कर राम्रो गर्नुभयो, फर्स्ट पेपरमै फेल खानुभयो भने पनि तपाईँ जानुभयो। यसले त कस्तो हुने भयो भने धेरै नम्बर ल्याउने मान्छे फेल हुने, थोरै नम्बर ल्याउने मान्छे पास हुन सक्छ। किन?
थोरै ल्यायो तर तिनटै पेपर कटायो, दुईटामा मस्त ल्यायो, एउटामा चाहिँ 40% पुर्याएन भने पनि ऊ फेल भयो। त्यो भएको हुनाले यो तिनटै पेपरको सँगै परीक्षा हुन्छ। उत्तीर्णाङ्क तिनटैमा ल्याउनु पर्यो। तिनटैमा उत्तीर्णाङ्क ल्याएर अनि उत्तीर्णाङ्कको जुन कुल अङ्क, उत्तीर्णाङ्क ल्याउनेहरूको तिनटै पेपरमा न्यूनतम उत्तीर्णाङ्क ल्याउनेहरू मध्येबाट सबैभन्दा हाइएस्ट अङ्क ल्याउनेहरूको क्रममा हामीलाई कति पद चाहिएको छ, त्यो पदभन्दा केही थप पदहरूको कुराहरू तपाईँले बुझ्नुहुन्छ। 1 देखि 5 जनासम्म पद छ भने थप 2 जना, 6 देखि 10 छ भने थप 3 जना, त्यो एउटा रेसियोमा अन्तर्वार्तामा नाम निस्किन्छ भनेर बुझ्नु पर्यो। नम्बर 1 त्यो बुझिदिनुहोस्। नम्बर दुई तपाईँले के बुझिदिनुहोस् भने प्रथम पत्र टोटल्ली अब्जेक्टिभ क्वेसन छ। 100वटा अब्जेक्टिभ क्वेसन आउँछ। त्यो 100वटा अब्जेक्टिभ क्वेसन मध्ये तपाईँलाई जिके चाहिँ के अरे 30 अङ्कको, शिक्षा 30 अङ्कको र आइक्यू 40 अङ्कको छ। फेरि के बुझ्नुहोस् भने कतै कतै लोकसेवा आयोगमा प्रशासनतिर यो प्रथम पत्रको इन्ट्रान्स टेस्टको अङ्क दोहोरो पेपरमा नजोड्ने सिस्टम छ अथवा केही प्रतिशत जोड्ने कुरा छ, तर यहाँ विद्यालय निरीक्षक अथवा यो शाखा अधिकृतमा सबै जोडिन्छ। सबै प्रथम पत्रमा तपाईँले प्राप्त गरेको कुल अङ्क नै जोडिन्छ। त्यो भएर त्यो पनि भ्रममा नरहनु होला। त्यो भएर प्रथम पेपर पनि राम्रो गर्नुहोला, प्रथम पत्र पनि राम्रो गर्नुहोला है। अनि प्रथम पत्र पनि के गर्नु पर्यो, प्रथम पत्र पनि राम्रो गर्न पर्यो भनेर चाहिँ बुझ्नु पर्यो। कुरा बुझियो साथी हो? अब त्यो हिसाबले तपाईँले यसलाई हेर्नुहोस्। अब त्यसैले अब आइक्यू चाहिँ 40 अङ्कको, शिक्षा 30 अङ्कको, सामान्य ज्ञान 30 अङ्कको। अब एउटा क्वेसन कुन मिडियममा आउँछ भन्ने सन्दर्भमा यो लिखित परीक्षाको माध्यम भाषा नेपाली हुन्छ वा अङ्ग्रेजी हुन्छ अथवा नेपाली र अङ्ग्रेजी दुवै हुन सक्नेछ। यो गत 2 वर्ष यो प्रथम पत्रका क्वेसनहरू अङ्ग्रेजीमा सोधिएको छ। त्यो भएको हुनाले अब अहिले अङ्ग्रेजीमा मात्रै सोध्छ भनेर ग्यारेन्टी गर्ने अवस्था पनि छैन, नेपालीमा मात्रै सोध्छ भनेर ग्यारेन्टी गर्ने अवस्था त छैन, अथवा अङ्ग्रेजी नेपाली दुवै सोध्न सक्छ भनेर ग्यारेन्टी गर्ने अवस्था पनि छैन। तर अब आशा गरौँ, किन भन्दा अहिले केही साथीहरूको निवेदन पनि परेको मैले बुझेको छु, लोकसेवा आयोगले नेपालीमा पनि प्रश्न सोधिदिनेछ भन्ने आशा गरौँ, आशा चाहिँ त्यो गरौँ है। तर तपाईँहरू चाहिँ इङ्ग्लिसका टर्मिनोलोजीहरू पनि बुझ्न चाहिँ जरुरत छ। त्यो हिसाबले हामी बुझ्नु पर्यो। अब यसरी चाहिँ बुझौँ। अब द्वितीय पत्रको केसमा यो विषयगत परीक्षा छ। त्यो विषयगत परीक्षा छ, त्यो पनि 100 पूर्णाङ्कको छ, जसमा 4वटा प्रश्न 5-5 अङ्कका आउँछन्। अब 8वटा प्रश्न 10-10 अङ्कका आउँछन्। यो 3 घन्टा परीक्षा दिइन्छ। द्वितीय पत्रको कोर्स कस्तो छ भन्नुहुन्छ भने द्वितीय पत्रमा 1 देखि 7 युनिटसम्म जुन 55 मार्कको तपाईँ हामीले बिएडमा पढेको एजुकेसन, फाउन्डेसन अफ एजुकेसन, अब साइकोलोजी, करिकुलम एन्ड इभ्यालुएसन, त्यो त्यही कोर्स छ, ठ्याक्कै त्यही कोर्स छ। 55 अङ्क त्यही छ, हामीले बिएडमै पढेको छ, नौलो कुरा केही नि भएन। 55 त हामी जान्यौँ, कोर्स धेरै देखे पनि, फाउन्डेसन, साइकोलोजी र करिकुलम इभ्यालुएसन। अनि 25 अङ्कको शिक्षा प्रशासनको कोर्स छ, शिक्षाका विभिन्न नीतिगत व्यवस्थासँग सम्बन्धित कोर्स छ र 20 नम्बरको व्यवस्थापनसँग सम्बन्धित कोर्स छ। अब यहाँ के छ, अब प्रथम पत्र र द्वितीय पत्रमा पनि समानता छ। त्यो प्रशासन व्यवस्थापनको अब्जेक्टिभमा पढेको कुरा द्वितीय पत्रमा सब्जेक्टिभमा छ, केही केही अब्जेक्टिभमा पढेको कुरा द्वितीय पत्रको सब्जेक्टिभमा छ, त्यो चाहिँ छ। र तृतीय पत्रको केसमा तपाईँ प्राविधिक अधिकृत दिने मान्छेहरूले समेत जुन चाहिँ 5वटा पदहरू प्राविधिक अधिकृतको लागि खुलेको छ, त्यो प्राविधिक अधिकृतले पनि प्रथम पत्र र द्वितीय पत्र सबैले एउटै पढ्नुपर्छ। अब तपाईँ शाखा अधिकृत शिक्षा सेवाको अथवा विनि दिने हो कि प्राविधिक अधिकृत दिने हो भन्ने कुराको फरक यात्रा तृतीय पत्रमा मात्रै हुन्छ। तपाईँ विनि दिनेले अथवा शिक्षा सेवाको शाखा अधिकृत दिनेले निरीक्षणसँग सम्बन्धित पत्र पढ्नुहुन्छ तृतीय पत्र। तपाईँ नेपाली दिनेले, अङ्ग्रेजी दिनेले, संस्कृत दिने साथीहरू जो हुनुहुन्छ प्राविधिक अधिकृत, तपाईँहरूले तृतीय पत्रमा त्यही विषयसँग सम्बन्धित, नेपालीले नेपाली, अङ्ग्रेजीले अङ्ग्रेजी, संस्कृतले संस्कृतसँग सम्बन्धित तृतीय पत्रको परीक्षा दिनुहुन्छ है। अब तृतीय पत्रको परीक्षा दिनुहुन्छ भनेर बुझ्ने, यसरी चाहिँ बुझ्न पर्यो, यो तरिकाले बुझ्ने है, यसरी चाहिँ बुझ्नु पर्यो। यो प्रथम पत्रमा तपाईँले गलत उत्तर दिनुभयो भने, प्रथम पत्रमा तपाईँले गलत उत्तर दिनुभयो भने त्यो गलत उत्तरको के हुन्छ? त्यो गलत उत्तरमा 20% अङ्क चाहिँ कट्टी हुन्छ भनेर बुझ्नुभयो। 20% अङ्क कट्टी हुन्छ भनेर बुझ्नु। 20% अङ्क चाहिँ के हुन्छ? कट्टी हुन्छ भनेर बुझ्नु। ल यति चाहिँ जान्नुहोस्। अब यो कुरा तपाईँहरूलाई करिब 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 क्लियर भयो कि जस्तो लाग्छ। अब यहाँ साथ दुवै दिन नि मिल्छ, दुवै दिन मिल्छ। अब बुकको लागि होइन मटेरियल पनि भनिदिनुहोस्, बिनीको लागि बुक्स प्लिज भन्नु होला। बिनीको मैले अघि नै भनिसकेँ, बिनीको किताब मैले अघि नै भनिसकेँ। बिनीको किताब शिक्षा अधिकृतको किताबका लागि यही पदम सरको किताब किन्ने, पदम सरको किताब किन्ने है। यो तृतीय पत्रको लागि यो किन्ने, द्वितीय पत्रको लागि यो किन्ने, प्रथम पत्रको लागि यो किन्ने है। प्रथम, द्वितीय, तृतीय। तपाईँ प्राविधिक अधिकृतको लागि किताब नहुन पनि सक्छ, किताब नहुन पनि सक्छ, कोर्स खोलेर हेर्नु। दुवै दिन परीक्षा कहिले हुन्छ? बिबिए गरेकोले पाइएन, बिबिए गरेकोले पाइएन, बिबिए गरेको र 1 इयर बिएड गरेको रहेछ भने त पाइयो, नत्र पाइएन। इक्जाम चाहिँ अहिले तोकेको छैन साथी हो। इक्जाम एक हिसाबले चैतको हाराहारी, चैत महिना एक प्रकारले चैतको हाराहारी इक्जाम हुन्छ। चुनावको कुरा के प्रभाव पार्छ त्यो अलग कुरा हो। नर्मल्ली तपाईँहरूको यो इक्जाम चैतको हाराहारी हुन्छ। बिएड गरेकोले पायो, पायो साथी हो, पायो, पायो के पायो, योग्यतै बिएड हो, योग्यतै बिएड हो है। अब मैले यति कुराहरू तपाईँहरूलाई भने। अब कुन बुक बेस्ट होला सेकेन्ड पेपर र थर्ड पेपरको लागि भनेपछि पदम राज आचार्य सरको किताब कोर्नुभयो, यसरी चाहिँ बुझ्नु पर्यो है। द्वितीय पत्रको बुक पनि आउने चरणमा छ, तृतीय पत्रको पनि अब आउने चरणमा छ साथी हो। ल मैले यति कुराहरू तपाईँहरूलाई गरेँ। ओके, अब बिहानको क्लास त मैले लिइराखेको छु साथी हो। बिहानमा मैले विद्यालय निरीक्षकको कोर्स के अरे क्लास लिइराखेको छु। अब साथीहरूलाई क्लास कतिखेर हुन्छ भन्ने कुरा पछि हाम्रो शिव सरले हजुरहरूलाई सेयरिङ गर्नुहुनेछ। शिक्षा संकायमा जुन विषय पढेकोले पनि पाउँछ, यस एकदमै पाउँछ, एकदमै पाउँछ। अब तपाईँले तयारी गर्दा के कुरामा ध्यान दिने? मैले थोरै तपाईँहरूलाई अनुरोध गरेँ, अब्जेक्टिभको तयारी र सब्जेक्टिभको तयारी यो फिजिकल क्लास हुन्छ भनेर नसोच्नु होला। नर्मल्ली फिजिकल क्लास चल्न गाह्रै छ साथी, यसको भौतिक क्लास चल्न गाह्रो छ, किन भन्दा धेरै मान्छे हुँदैनन्, अनि त्यसपछि धेरै नहुने भएपछि इन्स्टिट्युटले चलाउन जस्तो लाग्दैन। अब त्यो हिसाबले तपाईँले यसलाई हेर्नुहोस् हगि। अब प्रथम पत्रको बौद्धिक परीक्षा के अरे सामान्य ज्ञानको क्वेसनका लागि जीके घोक्न पर्यो, कतिपय बुझ्न पर्ने खालको छ, प्रशासन व्यवस्थापनका कुराहरू बुझ्न पर्ने खालको चाहिँ छ। द्वितीय पत्रको ट्याक्क प्रश्न र उत्तरको के अरे फर्ममा तपाईँले लेख्ने अभ्यास गर्नुहोस्। तृतीय पत्रको पनि त्यो गर्नुहोस्।
मजाले लेख्ने अभ्यास गर्नुहोस्। क्वेसन आन्सरको प्याटर्नमा लेख्ने अभ्यास चाहिँ गर्नुहोला। मैले साथीहरूलाई त्यो अब इक्जाम सेन्टर कहाँ कहाँ पर्छ भन्ने कुरा अस्ति विज्ञापनमा दिएको छ। इक्जाम सेन्टर तपाईँका विभिन्न प्रदेश प्रादेशिक स्थलहरूमा इक्जाम सेन्टर छ। तपाईँ इक्जामका लागि तपाईँले काठमाडौँ नै जानुपर्छ भन्ने छैन, त्यहाँ इक्जाम सेन्टर दिइहाल्छ। इक्जाम सेन्टर त्यहीँ दिने भएको हुनाले तपाईँलाई सजिलो चाहिँ छ। यहाँ विज्ञापनमै लेखिदिएको छ है, विज्ञापनमै लेखिदिएको छ साथी हो। अब यहाँ विज्ञापनमा के लेखेको छ अब हेर्नुहोस्, विज्ञापनमा के लेखेको छ भन्ने कुरा। ल, यो विज्ञापनमा के लेखेको छ, नेपाल शिक्षा प्रशासन समूह अन्तर्गतका पदहरू र नेपाल इन्जिनियरिङ सेवा सिभिल समूह अन्तर्गतका पदहरूको लिखित परीक्षाको केन्द्र धनकुटा हुने रहेछ साथी हो। भनेपछि धनकुटा हुने रहेछ, एउटा धनकुटा हुँदो रहेछ, जलेश्वरमा हुँदो रहेछ, ध्यान दिनुहोस् है, काठमाडौँमा केन्द्र हुँदो रहेछ, पोखरामा केन्द्र हुँदो रहेछ, बुटवलमा हुँदो रहेछ, सुर्खेत हुँदो रहेछ, दिपायल। धनकुटा हुँदो रहेछ, जलेश्वर हुँदो रहेछ, काठमाडौँ हुँदो रहेछ, पोखरा हुँदो रहेछ, बुटवल हुँदो रहेछ, अनि सुर्खेत हुँदो रहेछ र दिपायल हुँदो रहेछ। सातवटा प्रदेशका एक एक स्थानमा चाहिँ के रहेछ, यसको परीक्षा केन्द्र रहँदो रहेछ। तपाईँ मङ्सिरको 16 गतेसम्म तपाईँले दरखास्त दिन पाउनुहुन्छ, दोपर जस्तो तिरेर 23 गतेसम्म। अब उमेरको हिसाबले तपाईँ 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको महिला र अपाङ्गले 40 वर्षसम्म पाउनुहुन्छ। 40 वर्षसम्म महिला र अपाङ्गले दिन पाइन्छ। ल, यति कुरा बुझ्ने। योग्यता अघि नै मैले भनिसकेँ भाइ बहिनीहरू, योग्यताको लागि बिएड योग्यता चाहियो। दुवैतिर परीक्षा दिन त पाइएन साथी हो, एउटै परीक्षा हो क्या। धनकुटा दिने उहाँ दिने होइन, त्यो धनकुटा गरेको पनि काठमाडौँ जाने हो। दोस्रो तेस्रो पत्रका किताबहरू आउँछ साथी हो, बजारमा आउँछ, एक दुई दिनमा हेर्नुहोस् भइहाल्यो है। ओके, कोर्स कन्टेन्ट चाहिँ कम्प्लिट हुन्छ। चैतमा परीक्षा हुने भएपछि मजाले कम्प्लिट हुन्छ है। प्राविधिक योग्यता अधिकृतको योग्यता पनि बिएड हो, तर सम्बन्धित विषयमा चाहियो। नेपालीकाले नेपालीमा बिएड गरे हुनु पर्यो, यसरी बुझ्नु पर्यो। अपाङ्ग 35 कटेको मान्छेले खुलामा भर्न मिल्छ क्या? मिल्छ, 40 वर्ष नपरिन्जेल। ल ओके, मैले धेरै जानकारी गराएँ जस्तो लाग्छ साथीहरूलाई। अब हामी थोरै के अरे अब हामी चाहिँ अब विषयगत परीक्षाको तयारी गर्दा के कस्तो कुरामा ध्यान दिने भन्ने बारेमा हामी चाहिँ छलफल गर्छौँ है। जस्तो विषयगत पत्रको तयारी गर्दा के कस्ता कुरामा ध्यान दिने है। अब यो बारेमा हामी अब छलफल गर्छौँ साथी। तपाईँ हाम्रो छलफल अब त्यता जान्छ। अब हामी खास गरेर तृतीय पत्रको विषयवस्तुमा आधारितबाट मैले थोरै आज यो तृतीय पत्रको विषयबाट मैले थोरै तपाईँहरूलाई सुरु चाहिँ गरेँ है। यो अब्जेक्टिभको त तपाईँहरूले जानिराख्नु भएको छ, धेरै लिनुभएको पनि छ है। अब थोरै यो तृतीय पत्रको एकाइ 1 मा यो निरीक्षण तथा सुपरिवेक्षणको अवधारणा छ। निरीक्षण यो तथा सुपरिवेक्षण यो सजिलो छ साथी। थर्ड पेपर किन सजिलो छ भने, थर्ड पेपरको कन्टेस्टमा किन सजिलो छ भन्नुहुन्छ भने थर्ड पेपर त्यति लामो कोर्स छैन। थर्ड पेपरको विषयवस्तु यो निरीक्षण सुपरिवेक्षणसँग विशेष त रिलेटेड छ है। एकदम छोटो छ साथी हो। त्यो तृतीय पत्रको कोर्स हाम्रो धेरै छैन। जस्तो तपाईँहरूले यो थर्ड पेपर यो भनेको प्राविधिक अधिकृत बाहेक हो है। प्राविधिक अधिकृत बाहेक तपाईँहरू शिक्षा सेवाको शाखा अधिकृत अथवा शिक्षा अधिकृत पढ्ने कोर्समा यो तृतीय पत्रको यो सर्भिस ग्रुप स्पेसिफिक सब्जेक्ट भन्छ, यो विषय पढ्ने हो तपाईँहरूले, निरीक्षण उपसमूह। यसमा 10वटा एकाइहरू छन्। 10वटा एकाइहरूलाई 4वटा सेक्सनमा बाँडेको छ। अब सेक्सन ए भनेको छ, यो सेक्सन एमा 30 मार्क्स सोधेको पार्टहरू छ, जसमा निरीक्षण सुपरिवेक्षणको अवधारणा भन्ने छ। एकाइ 1मा निरीक्षण सुपरिवेक्षणको अवधारणागत कुराहरू छ। दोस्रो एकाइले विद्यालय निरीक्षणको प्रक्रिया, प्रोसेस अफ स्कुल सुपरभिजनको पार्ट दिएको छ। तेस्रो एकाइले सुपरिवेक्षणका कार्य तथा गुणहरू, सुपरिवेक्षणका कार्य तथा गुणहरूको कुरा गर्छ तेस्रो एकाइले। के अरे युनिट 3मा हामी सुपरिवेक्षणका कार्य तथा गुणहरूको बारेमा हामी छलफल गर्छौँ, गुणहरूको बारेमा हामी छलफल गर्छौँ। अब सेक्सन बीमा 20 अङ्कको सोधिन्छ। तपाईँलाई यो सेक्सन अनुसारका छुट्टा छुट्टै उत्तर पुस्तिकामा उत्तर दिनुपर्छ। तपाईँलाई सेक्सन ए को एउटा उत्तर पुस्तिका हुन्छ दिने, सेक्सन बी को अर्को हुन्छ, सेक्सन सी को अर्को हुन्छ, सेक्सन डी को अर्को। सेक्सन अनुसारको छुट्टा छुट्टै कापी, 4वटा कापी दिन पर्यो तपाईँले। 4वटा कापी कुन क्वेसन कुन सेक्सनको त्यहीँ ट्याग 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 लेख्नु पर्यो। सेक्सन ए को सेक्सन बीमा लेख्नुभयो भने कापी जाँचिए, त्यो प्रश्न जाँचिए, त्यो कुरा बुझ्नुहोस्। किनभने त्यो फरक मान्छेलाई जाँच्न जान्छ, एउटैले जाँच्दैन तपाईँहरूको कापी। तपाईँहरूको एउटा कापी 4जना मान्छेले जाँच्छ, 4 ठाउँ जान्छ उत्तर पुस्तिका। अब यो सेक्सन बीमा एकाइ 4मा नेपालमा शैक्षिक निरीक्षण तथा सुपरिवेक्षणको पाठ छ भने एकाइ 5मा नेपालको शिक्षाको विकास र निरीक्षण तथा सुपरिवेक्षणका सम्बन्धमा भएका प्रयासहरू र कानुनी व्यवस्थाको कुरा छ। नेपालमा शिक्षाको विकास र निरीक्षण तथा सुपरिवेक्षणका सम्बन्धमा भएका प्रयासहरू र कानुनी व्यवस्थाको कुरा छ। यति कुराहरू छ। अब सेक्सन सीमा 3टा युनिटहरू छन्, 30 मार्कको सोधिन्छ सेक्सन सीमा, जसमा कक्षा कोठा व्यवस्थापन भनेको छ, शैक्षिक व्यवस्थापन। यो शैक्षिक व्यवस्थापनको कुरा हाम्रो सेकेन्ड पेपरमा पनि मिल्नेछ साथी, यो करिब करिब जुधेको छ। एकाइ 8 को शैक्षिक निरीक्षण सुपरिवेक्षणमा शिक्षाका निकायहरूको भूमिका र कर्तव्य, यो एकाइ के अरे फर्स्ट पेपरसँग पनि यो सम्बन्धित छ, फर्स्ट पेपरसँग पनि यो सम्बन्धित छ एकाइ 8सँग रिलेटेड कुरा। एकाइ 7 को कुरा सेकेन्ड पेपरसँग पनि रिलेटेड छ, त्यो रिलेटेड छ, मैले त्यो पनि तपाईँलाई थोरै सेयरिङ गरेँ। अब सेक्सन डीबाट 20 मार्क आउँछ, जसमा शैक्षिक योजनाको कुरा छ, एकाइ 9ले शैक्षिक योजनाको कुरा छ र एकाइ 10ले अनुगमन तथा मूल्याङ्कन गरेर यो 10वटा एकाइमा यो तृतीय पत्रको कोर्स दिएको छ। त्यस्तै 12वटा एकाइमा द्वितीय पत्रको कोर्स दिएको छ। यो चाहिँ बुझ्ने, यो बुझ्नु। अब हामी एकाइ 1 निरीक्षण सुपरिवेक्षणको अवधारणाबाट पढ्छौँ। अब विषय विज्ञको लेख्नेले तेस्रो पत्र लेख्न पाइन्छ कि पाइँदैन सर भन्नुभएको छ। यो तेस्रो पत्र चाहिन्न, तपाईँ विषय विज्ञ मात्रै दिने भने यो दिन पाइँदैन, यसरी चाहिँ बुझ्नु पर्यो है। अब यहाँ प्रदेश लोकसेवाबाट सिफारिस भई हाल नियुक्तिमा रहेका थाईलाई उमेरको हद लाग्दैन, उमेरको हद लाग्दैन। विनीको अब सुरु गर्दा तयारी, तपाईँ पढ्ने मान्छे भए पुग्छ तयारी, मिठो तालले पढ्ने हो भने मुख पुग्छ, पढ्नु पर्यो मजाले है। अब बुक हेरौँ न पुन सर, अरे कसलाई भने हो बुक हेरौँ न पुन सर भनेर, पुनः सर भने बुक हेरौँ न भन्नुभयो। अब बुक त प्रथम द्वितीय तृतीय पत्र मेरो किताब छ भनेपछि भयो है, मैले धेरै यसमा बोलिनँ ल। अब ओके, अब ध्यान दिनु साथी हो, यो एकाइ 1मा जम्मा यदि 4वटा शीर्षकहरू छन् साथी। एउटा निरीक्षण तथा सुपरिवेक्षणको अवधारणा छ, यो भित्र निरीक्षण सुपरिवेक्षणको अर्थ छ, निरीक्षण सुपरिवेक्षणको अर्थ छ। यसमा अर्थ, परिभाषा, निरीक्षण सुपरिवेक्षणको अर्थ जान्न पर्यो, परिभाषा जान्न पर्यो, उद्देश्य जान्न पर्यो, सिद्धान्तहरू जान्न पर्यो।
निरीक्षण सुपरिवेक्षणको अर्थ जान्न पर्यो, निरीक्षण सुपरिवेक्षणको परिभाषा जान्न पर्यो, निरीक्षण सुपरिवेक्षणको उद्देश्य जान्न पर्यो, अनि निरीक्षण सुपरिवेक्षणका सिद्धान्तहरू जान्नु। अर्थ जान्न पर्यो, परिभाषा जान्न पर्यो, उद्देश्य जान्न पर्यो, सिद्धान्तहरू। अर्को निरीक्षण सुपरिवेक्षणका महत्त्व र कार्यहरू जान्नु, महत्त्व र कार्य जान्ने। निरीक्षण सुपरिवेक्षणका प्रकार र तिनीहरूको चक्र जान्न पर्यो, निरीक्षण सुपरिवेक्षणको प्रकार र तिनीहरूको चक्र जान्न पर्यो, प्रकार जान्ने, तिनीहरूको चक्र जान्ने, प्रकार र चक्र जान्न पर्यो। अनि निरीक्षण सुपरिवेक्षणका नवीनतम चिन्तन र अभ्यासहरूको बारेमा हामी जानकारी लिन पर्यो। यति कोर्सहरू हामी पहिलो युनिटमा पढ्छौँ। दुवै दिन पाइन्छ साथी हो, विषय विज्ञ र वि.नि. दुवै दिन पाइन्छ, विषय विज्ञ र वि.नि. दुवै दिन पाइन्छ, प्रदेशको सँग पनि मिल्छ। गण्डकी प्रदेशको शिक्षा अधिकृत छ म्याक्सिमम मिल्छ, एक दुईवटा कन्टेन्ट गण्डकी प्रदेशमा थप छ, एक दुईवटा। त्यो गण्डकी प्रदेशको शिक्षा नीति, त्यहाँको स्थानीय कानुन सम्बन्धी व्यवस्था, यी चाहिँ अलिकति थप होला, नत्र अरू कुराहरू एउटै हो साथी हो है। प्रदेशकोले नि पढ्ने यही हो, तपाईँलाई छुट्टै प्रदेशको पढाउँदैन साथी हो है त। र यति कुराहरू तपाईँहरूले हेरिदिनु पर्यो। अब यो अर्थ, परिभाषा, उद्देश्य र सिद्धान्त हामी 1.1 बाट जान पर्यो। यो तपाईँहरूले के कुरा ख्याल गरिदिने भने, के कुरा ख्याल गरिदिनु पर्यो भने हामी हेडिङ दिएर लेख्ने भएको हुनाले हामी परीक्षामा हरेक प्रश्नको जुन पाठ छ नि, प्रश्नभित्रको पाठको ठ्याक्कै हेडिङ शीर्षकहरू दिएर ट्याक्क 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 शीर्षक दिएर लेख्ने भएको हुनाले, लेखिने भएको हुनाले तपाईँहरूले हरेक एकाइका विषयहरूलाई ट्याक्क चाहिँ यसरी टुक्रा टुक्रामा हेर्नुभयो भने पनि हुन्छ। जस्तो तपाईँले के कुरा पढ्नु पर्यो यसमा, जस्तो अर्थ, परिभाषा, उद्देश्य र सिद्धान्तमा के के कुरा पढ्ने, निरीक्षण भनेको के हो एउटा जान्न पर्यो, त्यसको अवधारणा जान्ने, निरीक्षणको अवधारणा जान्न पर्यो, सुपरिवेक्षणको अवधारणा र परिभाषा जान्न पर्यो है, निरीक्षणको अवधारणा जान्न पर्यो, सुपरिवेक्षणको अवधारणा जान्न पर्यो, निरीक्षण र सुपरिवेक्षण बीचको भिन्नता जान्न पर्यो, निरीक्षण र सुपरिवेक्षण बीच के भिन्नता छ त्यो जान्न पर्यो, सुपरिवेक्षणको उद्देश्य जान्न पर्यो, उद्देश्य जान्न पर्यो, आधुनिक सुपरिवेक्षणका सिद्धान्त जान्न पर्यो, अथवा सुपरिवेक्षणका सिद्धान्त मात्रै भने पनि हुन्छ, एउटै कुरा। त्यसलाई आधुनिक सुपरिवेक्षणका सिद्धान्त भने पनि भयो, सुपरिवेक्षणका सिद्धान्त भने पनि भयो है, त्यो सिद्धान्त पढ्नु पर्यो। अब यो कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने, अब हामीलाई यति पढिसकेपछि आफ्नो भाषामा लेख्ने गरेर पनि क्वेसन सोधिन्छ, आफ्नो भाषामा लेख्ने। जस्तो एकचोटि के सोधेको छ भने, नेपालको विद्यालय निरीक्षण निरीक्षण हो, सुपरिवेक्षण होइन, पुष्टि गर्नुहोस् भनेको छ। नेपालको विद्यालय निरीक्षण निरीक्षण हो, सुपरिवेक्षण होइन। निरीक्षण हो तर सुपरिवेक्षण होइन, सुपरिवेक्षण होइन, यसलाई पुष्टि गर्नुहोस् भन्यो। अब यस्तो खालको क्वेसनहरू लेखेको छ, त्यो हिसाबले तपाईँहरूले बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। अब यसको महत्त्व र कार्यहरू जान्न पर्यो। महत्त्व र कार्यमा सुपरिवेक्षणको महत्त्व जान्न पर्यो, यसको आवश्यकता जान्न पर्यो, यसको आवश्यकता जान्न पर्यो, सुपरिवेक्षणका कार्यहरू जान्न पर्यो, कार्यहरू जान्न पर्यो, सुपरिवेक्षणका कार्यहरू जान्न पर्यो है। अनि कार्य प्रकृतिको आधारमा सुपरिवेक्षणका कार्य जान्न पर्यो, है। यो कार्य प्रकृतिको आधारमा सुपरिवेक्षणका कार्यहरू जान्न पर्यो, त्यो कुरा बुझ्नु पर्यो है, यसरी बुझ्नु पर्यो। नेपालमा विद्यालय सुपरिवेक्षणका कार्यहरूको समीक्षा गर्नु पर्यो, समीक्षा नै गर्नु पर्यो, आफ्नो भाषा लेख्नु पर्यो है। नेपालमा विद्यालय सुपरिवेक्षणका कार्यको समीक्षा गर्नु पर्यो, त्यो समीक्षा गर्नु पर्यो, यसरी बुझ्नु पर्यो है। र शिक्षकको व्यावसायिक क्षमता विकासमा सुपरिवेक्षणको भूमिका जान्नु, यसरी बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। भनेपछि यसलाई के भन्नु पर्यो? सुपरिवेक्षणको महत्त्व जान्ने, ल हेर्नु त, आवश्यकता जान्ने, कार्य जान्ने, कार्य प्रकृतिको आधारमा यसको काम जान्ने है। अनि नेपालमा विद्यालय सुपरिवेक्षणका कार्यको समीक्षा गर्ने र शिक्षकको व्यावसायिक क्षमता विकासमा सुपरिवेक्षणको भूमिका, यो हिसाबले बुझ्नु पर्यो है, यसरी चाहिँ बुझ्ने। अब यसको प्रकार र तिनीहरूको चक्र भन्ने छ, नवीनतम चिन्तन अभ्यासहरू भन्ने, यो कन्टेन्टबाट सुपरिवेक्षणका प्रकार जान्न पर्यो, प्रकार जान्न पर्यो। सुधारात्मक सुपरिवेक्षणको अवधारणा, आवश्यकता र प्रक्रिया जान्न पर्यो, किनभने त्यो प्रकारभित्रको भित्र पनि हामी छिर्नु पर्यो। त्यस्तै उपचारात्मक सुपरिवेक्षण, त्यसको अवधारणा, उपचारात्मक सुपरिवेक्षणको विशेषता, साधारण सुपरिवेक्षण र उपचारात्मक सुपरिवेक्षण बीच भिन्नता, उपचारात्मक सुपरिवेक्षणको महत्त्व, उपचारात्मक सुपरिवेक्षणको चक्र, अनि नेपालको सन्दर्भमा उपचारात्मक सुपरिवेक्षणको उपादेयता के छ, उपादेयता के छ र सुपरिवेक्षणका नवीनतम चिन्तनहरू र त्यसको नेपालमा प्रयोग के छ, यति कुराहरू तपाईँहरूले बुझ्ने। अब यो एकाइमा यति सब टपिक्सबाट तपाईँले हेरिदिनु भयो भने यो एकाइ पुग्छ है। धेरै गाह्रो छैन साथी हो, तृतीय पत्र सजिलो पनि छ, त्यस्तो धेरै लामो छैन। अब तपाईँ हामीले के बुझ्नु पर्यो हे, यो विषयगत प्रश्नमा उत्तर दिँदा तपाईँले ध्यान दिनु पर्यो। यो विषयगत प्रश्न हामीलाई दुई खालको सोधिँदो रहेछ है। सामान्यतया यो 10 अङ्कको क्वेसनमा 2 देखि 3 खण्ड हुँदो रहेछ, 2 देखि 3 खण्ड है, 2 देखि 3 खण्ड हुँदो रहेछ, 2 देखि 3 खण्ड, त्यो हिसाबले बुझ्नु पर्यो, 2 देखि 3 खण्ड हुँदो रहेछ। अब भनेपछि यो सामान्यतया हामीलाई कि 10 अङ्कको क्वेसन सोधिन्छ कि 5 अङ्कको क्वेसन सोधिन्छ, यो हिसाबले बुझ्ने है। भनेपछि अब यो कि 5 अङ्कको सोधियो कि 10 अङ्कको सोधियो। अब 5 अङ्कले है, 5 अङ्कले 5 अङ्कको क्वेसनका लागि तपाईँले जम्मा 9 मिनट, बढीमा 9 मिनटको समय पाउनुहुन्छ। 10 अङ्कको क्वेसनका लागि तपाईँले बढीमा 18 मिनट पाउनुहुन्छ टाइम, भनेपछि 17-18 मिनटमा भ्याउनु पर्यो, 8-9 मिनटमा 9 अङ्कको भ्याउनु पर्यो, यसरी 5 अङ्कको भ्याउनु पर्यो। अब हाम्रो क्वेसन कस्तो हुन्छ भन्नुहुन्छ भने सामान्यतया 10 अङ्कको क्वेसनमा हामीलाई धेरै जसो 3टा पुछार हुन्छ साथी, धेरै जसो 3टा पुछार हुन्छ, कहिलेकाहीँ 2टा नत्र 3टा पुछार हुन्छ 10 अङ्कको क्वेसनमा। 5 अङ्कको क्वेसनमा एउटै पनि हुनसक्छ, दुईटा पनि हुनसक्छ।
अब हामीलाई जस्तो एउटा इक्जाम्पल, विद्यालय निरीक्षणको अवधारणा दिँदै यसको उद्देश्य लेख्नुहोस्। अझै अवधारणा 2 अङ्कको, उद्देश्य 3 अङ्कको, 2 + 3, 2 + 3। अब त्यसपछि तेस्रो प्रश्न, तेस्रो पाठ के सोधिन सक्छ भन्दा आधुनिक सुपरभिजनका सिद्धान्तहरू लेख्नुहोस् भन्ला, अथवा उपचारात्मक सुपरभिजनको आवश्यकता किन पर्छ लेख्नुहोस् भन्ला, अथवा उपचारात्मक सुपरभिजनको चक्र किन पर्ला भन्ला, अथवा नेपालको विद्यालय निरीक्षण निरीक्षण हो सुपरभिजन होइन पुष्टि गर्नुहोस् भन्ला। यस्तै यस्तै हिसाबले अब तिनवटा चिज सोध्यो। अब तिनवटा चिज सोधेपछि अब हाम्रो उत्तर त तिनवटामा जाने भयो नि। उत्तर केमा जाने भयो? तिनवटामा जाने भयो, तिनवटा पार्टमा जाने भयो उत्तर। विद्यालय निरीक्षणको अवधारणा 2 अङ्कको आयो, यति लेख्न पर्यो, आधा पेजभन्दा केही कम। विद्यालय निरीक्षणको उद्देश्य सोध्यो, सुपरभिजनको उद्देश्य सोध्यो, उद्देश्य सोध्यो 3 अङ्कको सोध्यो भने छोटा सटिक 6वटा बुँदा लेख्न पर्यो। अनि अर्को क्वेसन के सोध्यो, नेपालको विद्यालय निरीक्षण निरीक्षण हो सुपरभिजन होइन पुष्टि गर्नुहोस्, अथवा उपचारात्मक सुपरभिजनको प्रक्रिया लेख्नुहोस् भनेपछि त्यसको चक्र लेख्नु। अब तपाईँले कम्तीमा पनि त्यो तिनवटा खण्डमा तिनवटा हेडिङ दिएर तपाईँले उत्तर लेख्नु पर्यो। तिनवटा हेडिङ ट्वाक, विद्यालय निरीक्षण भने निरीक्षण, सुपरभिजन भने सुपरभिजनको अवधारणा, अर्थ भनेको छ भने अर्थ, परिभाषा भनेको छ भने परिभाषा। नर्मल्ली चाहिँ अर्थ परिभाषा भन्छ, सरी अर्थ अवधारणा भन्छ, परिचय भन्ला, जे भन्छ त्यही लेख्छ। अनि दोस्रो पार्ट दोस्रो उत्तर ट्वाक्क लेखेर सकेपछि अनि ठ्याक्क जति हो त्यति 2 नम्बरलाई 2 नम्बरको डोज जति लेख्न पर्यो। 2 नम्बरलाई तपाईँले 3 3.5 मिनटमा सक्ने हेरेर, 3 अङ्कलाई 3 अङ्कको डोज जति लेख्न पर्यो। अनि विद्यालय निरीक्षणको उद्देश्य भन्यो भने 3 अङ्कको सोधी 6वटा बुँदा ट्वाक्क ज्याप्प जम्पिङ गरे। त्यहाँ विद्यालय निरीक्षणका उद्देश्य यी हुन्, न्याय अनुसार छन् भन्न परेन, हेडिङ दिने अनि घडक्क उत्तर लेख्ने। अनि विद्यालय सुपरिवेक्षणको प्रक्रिया सोध्यो भने अथवा उपचारात्मक सुपरिवेक्षणको प्रक्रिया सोध्यो भने अथवा के सोध्छ त्यसको हेडिङ दियो अनि त्यसको लेख्ने, अनि लास्टमा निष्कर्ष। सामान्य यसो सारमा अथवा निष्कर्षमा भनेर तपाईँले लेखेको त्यो उत्तरको सुरुदेखि तलसम्मको पाठको एउटा सारांशमा 2 देखि 3 लाइनमा भ्याइने गरी, नर्मली 2 देखि 3 लाइनमा भ्याइने गरी निष्कर्ष। फेरि निष्कर्ष यत्रो बनाउनु नि भएन, भित्र यति लेख्ने निष्कर्ष यत्रो बनाउनु पनि भएन है। त्यो हिसाबले तपाईँहरूले उत्तर लेख्नु होला। हाम्रो बानी के हुन्छ भने साथी हो, किताब मजाले पढ्छौँ हामी, किताब मजाले धुलो पारेर पढिन्छ, तर प्रश्न र उत्तरको लेख्ने अभ्यास गर्दैनौँ हामी, लेख्ने अभ्यास गर्दैन। अनि समस्या परीक्षामा के हुन्छ, समस्या त्यो भएपछि परीक्षामा दुई तिनवटा समस्या हुन्छ। एउटा समस्या हाम्रो कलमै चल्दैन, मुखमा आछ कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने, मिठो लेखाइ कलमै सर्दैन फटाफट, एउटा समस्या त्यो। अर्को समस्या हामी ठिक्क टाइम अड्कल्नै जान्दैनौँ अनि ज्यादाभित्ति लेख्छौँ, धेरै लेख्छौँ अनि भ्याउँदैनौँ। यो दुईटा समस्याको बिचबाट जान्छ। त्यसैले त्यो बेला तपाईँहरूले के गर्नु पर्यो, त्यसका लागि अहिले लेख्ने अभ्यास गर्नु पर्यो। तपाईँ ढिलो लेख्नुहुन्छ, छोटा बुँदा लेख्नुहोस्, अलिकति गफ पृष्ठमा कम लेख्नुहोस्। तपाईँ फास्ट लेख्न सक्नुहुन्छ त्यही अनुसार तपाईँको स्पिड कति छ त्यसमा भयो, किनभने यो बित्ता नापेर दिने पनि होइन, तर कुरा पुग्न हामीलाई त्यसले दिएको वेटेज अनुसार, हामीलाई प्राप्त समय अनुसार लेख्न पर्यो। कहिलेकाहीँ त्यही चिज 5 अङ्कमा सोध्छ, कहिलेकाहीँ त्यही चिज 8 अङ्कमा सोध्छ। 8 अङ्कमा सोध्यो भने 2-4 लाइन लम्ब्याउनु पर्यो, 5 अङ्कमा सोध्यो भने 2-4 लाइन कन्डेन्स गर्नु पर्यो। कुरा त्यही हो। फेरि तपाईँ आधुनिक सुपरभिजनका सिद्धान्त लेख्नुहोस् भन्यो भने 10 नम्बरमा सोध्न मिल्छ मजाले, 5 नम्बरमा सोध्ला, कहिलेकाहीँ 8 नम्बरमा सोध्ला। हो त्यो कति क्वेसनमा कति डोजमा सोधेको छ त्यो। जस्तो निरीक्षणको अवधारणा पनि तपाईँले एक पेजमा लेख्न पनि सक्नुहुन्छ, एक पेजमा लेख्न पनि सक्नुहुन्छ। अब कहिलेकाहीँ 2 लाइनमा लेख्न पर्ला, कहिलेकाहीँ चाहिँ 5-6 लाइनमा टुङ्ग्याउनु पर्ला। तर कहिलेकाहीँ के हुन्छ भने हामीलाई परिचय सोध्दैन, एकचोटि महत्त्व र के सोधिदिन्छ, त्यो बेला थोरै विषय प्रवेश अथवा परिचय भनेर अलिकति प्रवेश, त्यो बेला थोरै एक लाइन त्यसको परिभाषा लेखेर जानुपर्छ, अर्थ लेखेर जानुपर्छ अथवा त्यसको परिचय दिएर जानुपर्छ। किनभने त्यो परिचय किन चाहिन्छ भन्नुहुन्छ भने त्यो क्वेसनको वातावरण मिलाउनका लागि पनि चाहिने, त्यो क्वेसनमा भित्र छिर्नका लागि चाहिने। जस्तो तपाईँहरू म बाटामा भेटभयो अथवा तपाईँले मलाई टेलिफोन गर्नुभयो, टेलिफोन गर्नु बित्तिकै सर यो आधुनिक सुपरभिजनका सिद्धान्त के हुन् मलाई भनिदिनु न भन्नुभयो भने मैले त्यसलाई त्यति मिठो मान्दिनँ साथी, मैले त्यसलाई त्यति मिठो मान्दिनँ। त्यसको सट्टा तपाईँले सर नमस्कार, अब भौतिक रूपले भेटेको भए ठिक छ, चिन्जान भएको भए, चिन्जान नभएको भए सर म फलानु बोलेको, मलाई एउटा समस्या थियो सर भन्नुभयो भने अब तपाईँ के भयो, तपाईँ ठ्याक्कै त्यो विषयवस्तुतिर प्रवेश गर्न लगाउनु, त्यो एउटा इम्प्रेस्ट हो। अनि तपाईँले समस्या राख्नुहुन्छ, समस्या प्रस्तुत गर्नुहुन्छ, हो यस्तै। यो परिचय खण्डले हाम्रो क्वेसनकोले मागेको उत्तरको मूल उत्तरभित्र प्रवेश गराउने काम गर्छ। परिचय मागेको छ भने परिचय भइहाल्यो, परिचय भइहाल्यो, परिचय मागेको छ भने सकिगयो। परिचय मागेको छैन, एकचोटि महत्त्व मागेको छ भने तपाईँले लेखेको परिचयले त्यो उत्तरको मूल खण्डतर्फ हामीलाई डोर्यायो। अनि महत्त्व लेख्यो भने अनि झ्याप्प बुदागत रूपमा सठिक लेख्ने, यसरी चाहिँ बुझ्ने। अब यसरी चाहिँ तपाईँले लेख्न पर्यो। अब त्यसैले तपाईँले यो तरिकाले चाहिँ तयारी गर्नुहोला। मैले साथीहरूलाई त्यो चाहिँ अनुरोध गरेँ। त्यसैले यो हरेक खण्डको शीर्षक दिनु पर्यो अथवा हेडिङ दिनुपर्ने रहेछ। खण्डको अङ्कबार अनुसार कति लेख्नु पर्ने हो, बढीमा 17-18 मिनटभित्र कति लेख्न सक्नुहुन्छ त्यति स्पिडको कुरा लेख्नु, त्यो कुरो ख्याल राख्नु। तपाईँले कम्तीमा चाहिँ तपाईँ हामीले चाहिँ कति लेखिँदो रहेछ त्यो अभ्यास पनि हुन्छ। त्यो भएर मजाले तपाईँले 20-30 वटा 40 वटा क्वेसनको अभ्यास गर्नुभयो भने अनि कलम सर्छ साथी। त्यो भएर लेखेर पढ्ने बानीको विकास गर्नुहोस्, यति चाहिँ भने मैले। अब उत्तरको ढाँचा परिचय लेख्नुहुन्छ, परिचय मागेको छ भने अवधारणा भनेको छ भने अवधारणा के अरे माग्नु लेख्नुहुन्छ। अब कहिलेकाहीँ केही रहन्छ भने विषय प्रवेश अथवा परिचय जे भन्नुहोस् केही फरक पर्दैन। कहिलेकाहीँ समस्यामूलक खालको प्रश्नहरू छ भने थोरै पृष्ठभूमि अथवा केही लेख्नु है। यो तरिकाले तपाईँहरूले बुझ्न पर्यो। अब परिचय चाहिँ यो नर्मल्ली लोकसेवा आयोगको उत्तर चाहिँ बुदामा लेखेको राम्रो मानिन्छ है, बुदामा लेखेको राम्रो मानिन्छ। तर यो परिचय बुदामा लेखे पनि भयो, प्यारामा लेखे पनि भयो। बुदामा लेख्दा पनि राम्रो मानिन्छ, तर प्यारामा लेख्दा अथवा बुदामा लेख्दा पहिलो वाक्य के वाक्य लेख्नुहोस्। जस्तो निरीक्षणको अवधारणा दिँदै भनेपछि निरीक्षण के हो भन्न अथवा सुपरभिजन के हो भन्न पर्यो। सुपरभिजनलाई सुपरभिजन भनिन्छ। जस्तो कक्षा कोठा व्यवस्थापन भनेको के हो अथवा कक्षा कोठा व्यवस्थापनको अवधारणा दिनुहोस् भन्यो भने शिक्षण सिकाइका लागि अनुकूल हुने गरी कक्षा कोठालाई सुव्यवस्थित गर्ने कार्यलाई कक्षा कोठा व्यवस्थापन भनिन्छ भन्ने सुरु। अनि त्यसमा सम्बन्धित कुरा गर्नु पर्यो क्या। जस्तो मैले तपाईँलाई तपाईँको परिचय दिनु हुन भनेर सोधेँ भने अनि तपाईँले चाहिँ म फलाना ठाउँ जन्मेको, यति पास गरेको छु, के गरेको छु भनेर परिचय दिनुभयो। आफ्नो नामै भन्नु भएन भने काम लागेन साथी, मिठो भयो। अथवा लास्टमा गएर नाम भन्नुभयो भने पनि मिठो भयो। पहिला तपाईँको त्यहीँबाट जानु। जस्तो मेरो नाम पदम राज आचार्य, अब तपाईँको बारेमा परिचय एक घन्टा लाएर दिन पनि सक्नुहुन्छ, तपाईँको परिचय त्यतिले अम्कन पनि सक्छ। तपाईँको परिचय अब 2-3 अङ्क मिनट चाहिँ तपाईँले परिचय दिन पाउनुभयो।
2 अङ्कको क्वेसनका लागि लेख्नका लागि तपाईँले 3 मिनट टाइम पाउनुभयो, 3 3.5 मिनट। 3 3.5 मिनटमा तपाईँले परिचय सक्नु, त्यति लेख्नु। भनेपछि पहिला मेरो नाम पदम राज आचार्य भनेपछि अब तपाईँ जन्मस्थान लेख्नुहोला अथवा चाहिँ तपाईँ जन्ममिति लेख्नुहोला, बाबा आमाको नाम लेख्नुहोला, अब आधारभूत शिक्षा कहाँ कहाँ पुरा गर्नुभयो, अहिले के के भयो, अब त्यो हिसाबले चाहिँ तपाईँले बुझ्नु पर्यो। त्यसरी चाहिँ बुझिदिनु पर्यो है। त्यो तरिकाले हामी बुझ्ने है। अनि त्यति चाहिँ तपाईँले लेख्न पाउनु भनेपछि ठिक्क लेख्न अड्कल्नु पर्यो भनेर बुझ्नु। नत्र हेर्नुहोस् लेख्ने कुरा त कस्तो हुन्छ भने साथी हो, मैले रियल्ली भनेको तपाईँहरूको लेख्ने अभ्यास छैन भने पाठ्यक्रमको अवधारणा दिनुहोस् भन्यो भने पनि तपाईँले कति लेख्नुहुन्छ ठेगानै छैन साथी। तपाईँले ठिक्क लेख्न सक्नुहुन्छ भनेर म ग्यारेन्टी गर्न सक्दिनँ, किनभने मैले तपाईँहरू जस्ता धेरै भाइ बहिनीहरूलाई पढाएको छु, उहाँहरूको लेख्ने अभ्यास छ। मैले फिजिकल पढाएँ, अनलाइन पढाएँ, मैले साथीहरू लेखेको उत्तर लेखेँ, मौखिक बोलेर उत्तर दिँदा दनक्क दिन्छ, तर लेख्ने अभ्यास छैन, लेखेको सठिक छैन। जसरी मिठो प्रस्तुति गर्नु पर्थ्यो त्यो मिठो प्रस्तुति नभएको मैले धेरै पाएको छु। त्यो भएर मजाले लेख्ने अभ्यास गर्नुहोला। त्यो हिसाबले तपाईँले यसलाई बुझ्नुहोस्। अब यसरी चाहिँ जान्न पर्यो। अनि परिचय भ्याउनु भयो। अब दोस्रो पाठ, दोस्रो खण्ड मेन खण्ड हो। त्यो मेन खण्ड नर्मल्ली चाहिँ धेरै प्रश्नहरूको उत्तर हामी बुँदागत रूपमा लेख्छौँ। एक अङ्कको लागि दुईटा बुँदा लेख्नु, कहिलेकाहीँ दुईटा बुँदा पुग्ने भने यति यति व्याख्या गर्ने परिस्थिति होला, त्यो चाहिँ गर्नुहोस्। अनि त्यसरी नै त्यस निष्कर्ष लेख्नुहोस् एक वा दुई वाक्यमा। कहिलेकाहीँ हामी चार्ट बनाउने कुरा, कोटेसन लेख्ने कुरा, चारवटा कोटेसन लेख्ने कुरा, त्यो कुरा पनि हामी समावेश गर्न सक्छौँ। मैले साथीहरूलाई त्यसरी चाहिँ अनुरोध गरेँ, यसरी तयारी गर्नुभयो भने हामीलाई त्यो लेखन सिपको विकास हुन्छ अनि हामीलाई सजिलो हुन्छ। त्यो भएर साथीहरू कसिएर तयारी गर्नका लागि पनि मैले अनुरोध चाहिँ गरेँ, मैले त्यो हिसाबले तपाईँहरूलाई अनुरोध गरेँ है, त्यसरी चाहिँ अनुरोध गरेँ मैले। अब ठिक छ साथी हो। अब यसरी चाहिँ यो प्रश्नको उत्तर चाहिँ यसरी लेखिदिन पर्यो, यसरी उत्तर लेख्न पर्यो है। टाइप गरेको सार्न लगाउँदै पढाउनुहुन्छ, सामान्य जिज्ञासा भन्नुभयो। एउटा चिज के बुझ्नु होला भने यो नोट पाउनुहुन्छ तपाईँहरूले, यो नोट पाउनुहुन्छ, मैले पढाएको जतिको तपाईँले नोट पाउनुहुन्छ। यो पढेदेखि 4 महिना जति पनि निस्कन्छ साथी हो, जति पनि पढेदेखि पढ्नु पर्यो कसिएर। तपाईँहरूले पहिला अब कति आयोगै नदिएको हुनुहुन्न होला, जिके पढ्नु भएको छ होला, आइक्यू पढ्नु भएको छ होला, त्यो हिसाबले तपाईँहरूले यसलाई ख्याल गर्नु। नोट त पढाउने बित्तिकै पाइन्छ नि साथी हो, एउटा युनिट सक्ने बित्तिकै नोट पाइन्छ सबैलाई। यो पूर्ण तरिकाले तरो तरिकाले लाग्न, परीक्षामा सफल हुन र यही वर्ष के अरे पास हुनका लागि म साथीहरूलाई अनुरोध गर्छु। र यो वर्ष योभन्दा धेरै अगाडि वर्षैदेखि के अरे पहिला कोशी शैक्षिक केन्द्रको नामबाट र अहिले गुरुमन्त्र एकाडेमीको नामबाट धेरै साथीहरूले शिक्षा सेवामा उत्तीर्ण हुनुभएको छ। त्यो भएको हुनाले त्यो अवसरलाई साथीहरूले के अरे आफूलाई तयारी गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ म आजको अभिप्रण कक्षाबाट बिदा हुने लाग्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सर। साथीहरू, हामी आज तपाईँहरूमा चाहिँ यो अन्तर्क्रिया सेसन तथा एउटा डेमो सेसनमा चाहिँ तपाईँहरूमा जोडिरहेका थियौँ।
र अब छोटोमा साथीहरूलाई मैले क्लासको बारेमा चाहिँ जानकारी गराउँछु, एकछिन ध्यान दिएर सुनिदिनु होला। यो अफरको चाहिँ हाम्रो आज लास्ट दिन पनि रहेको छ, आज लास्ट चाहिँ चरण चाहिँ रहेको छ। सो त्यही भएर चाहिँ एकछिन यसलाई ध्यान दिएर सुनिदिनु होला, किनभने आज तपाईँहरू एकदमै धेरै मासमा चाहिँ हामीहरू छौँ, करिब करिब 400 को हाराहारीमा छौँ, 388 जना अहिले हामी जोइन भइरहेका छौँ। सो साथीहरूले चाहिँ यसलाई एकदम ध्यान दिएर सुनिदिनु होला। म सबै भन्छु, क्रमशः फीको बारेमा, त्यसै गरेर चाहिँ क्लासहरू कति बजे हुन्छ, टिचर टिमको बारेमा, कसरी क्लास गराउँछौँ, कसरी हुन्छ, सबै कुराकानी गर्छु। अनि त्यसपछि पनि तपाईँहरूका जिज्ञासाहरू मेटिएनन् भनेपछि अनि तपाईँहरूका जिज्ञासाहरू चाहिँ लिन्छु ल। सुरुमा चाहिँ तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु यो हाम्रो टिचर टिमको बारेमा। टिचर टिमहरूमा तपाईँले फोटोमा देखिरहनु भएको छ, हाम्रो मैले फर्स्ट पेपरबाटै तपाईँहरूलाई चाहिँ जानकारी गराउन खोजेँ। फर्स्ट पेपरमा शिक्षा खण्डमा विशेष गरेर पदम राज आचार्य सरको बढी हुन्छ, त्यसपछि ईश्वरी प्रसाद पाण्डे सरको हुन्छ। अनि त्यसै गरेर चाहिँ आइक्यूको लागि कुमार तिमिल्सिना सर र जीके पार्टमा चाहिँ सबिन घिमिरे सर गरेर यसरी चाहिँ रहेको छ। यो फर्स्ट पेपरको टिचर टिम भयो। अनि त्यसै गरेर सेकेन्ड पेपरमा चाहिँ हाम्रो युवराज अधिकारी सर, ईश्वरी प्रसाद पाण्डे सर, त्यसै गरेर पदम राज आचार्य सरको गरेर चाहिँ तपाईँको यो सेकेन्ड पेपरको चाहिँ क्लास चाहिँ हुन्छ। अनि थर्ड पेपरमा चाहिँ एकल रूपमा हाम्रो पदम राज आचार्य सरले चाहिँ क्लास चाहिँ लिनुहुन्छ है। थर्ड पेपर पुरै पदम राज आचार्य सरबाट, सेकेन्ड पेपरमा ईश्वरी प्रसाद पाण्डे सर, त्यसै गरेर युवराज अधिकारी सर, पदम राज आचार्य सर उहाँहरू हुनुहुन्छ। र फर्स्ट पेपरमा चाहिँ शिक्षाको लागि पदम राज आचार्य सर र ईश्वरी प्रसाद पाण्डे सर, त्यसै गरी आइक्यूको लागि कुमार तिमिल्सिना सर, जीके को लागि सबिन घिमिरे सर गरेर यसरी हाम्रो यो चाहिँ टिचर टिम चाहिँ रहेको छ है। यो चाहिँ हाम्रो टिचर टिम भयो। अनि त्यसै गरेर क्लासको टाइम हेर्नुहोस् है, क्लासको टाइम हामी दैनिक 4वटा क्लास गर्छौँ, एकदम ध्यान दिएर सुन्नु होला। दैनिक हामी 4वटा चाहिँ क्लास गर्छौँ, जसमध्ये सुन्नुहोस् है, जसमध्ये हाम्रो बिहान एउटा मात्रै क्लास हुन्छ, किनभने धेरै साथीहरू कलेजतिर पढाउने वा कलेजतिर पढ्ने होइन, त्यस्तो हुने भएको कारणले गर्दाखेरि बिहान हामी 5 बजेदेखि 6 बजेसम्मको एउटा मात्रै क्लास गर्छौँ, जसमा एजुकेसन हुन्छ फर्स्ट पेपरको है, एजुकेसन क्लास गर्छौँ, फर्स्ट पेपरको क्लास हुन्छ। अनि बेलुका चाहिँ तपाईँको 7 बजेदेखि 8 बजेको लगातार जीके क्लास हुन्छ। 8 बजेदेखि 9 बजेको हामी आइक्यू क्लास गर्छौँ र 9 बजेदेखि हामी 10:30 11 बजीसम्म नै हामी सेकेन्ड थर्ड पेपर चाहिँ पढ्छौँ। यसमा 9मा चाहिँ हामीले 15 मिनट चाहिँ हामीले के गर्छौँ भनेपछि तपाईँहरूलाई चाहिँ खाना खाने रेस्ट गर्ने टाइम चाहिँ दिन्छौँ है। 15 मिनटको टाइम चाहिँ हुन्छ त्यो चाहिँ, बुझ्नुभयो? क्लास टाइम है, क्लास टाइम चाहिँ त्यो चाहिँ रहेको छ। अब बिहानै 4 बजेदेखि 5 बजे गर्न मिल्दैन भन्नुभएको छ, अब तपाईँ मात्रै उठ्न सक्ने होला, अरू चाहिँ उठ्न गाह्रो हुन्छ, टिचरले पनि 4 बजे उठ्नको लागि चाहिँ गाह्रो हुन्छ, त्यही भएर त्यो समय चाहिँ सुइटेबल होइन है। समय सुइटेबल भनेको यो एकदमै तपाईँहरू सबैको लागि चाहिँ सुइटेबल समय भनेको चाहिँ बिहान 5 देखि 6, अनि बेलुका 7 देखि 8 को जीके, 8 देखि 9 को आइक्यू, त्यसपछि 15 मिनट तपाईँलाई रेस्ट हुन्छ र त्यसपछि 9:15 देखि 10:30 11 बजीसम्म हामीहरू पढ्छौँ है। त्यो तपाईँहरूको आवश्यकता अनुसार अब 10:30 सम्म त गइ नै हाल्ने भयो, अब त्यसपछि 11 बजीसम्म पनि हाम्रो चाहिँ जान्छ है। अहिले मर्निङमा क्लास हुँदैछ भन्नुभयो, मजाले भइरहेको छ। फ्रेस ग्रुप भोलिबाट सुरु हुन्छ, भोलि बिहानैदेखि है फ्रेस ग्रुप चाहिँ। अनि त्यसै गरेर शुल्कको विषयमा मैले तपाईँलाई जानकारी गराउँछु। यो शुल्कको विषयमा धेरै साथीहरू चाहिँ अलिकति अल्मलिनु भएको छ। अब यो हाम्रो फेसबुक पेजतिर जताततै चाहिँ यो 3000 रुपियाँ चाहिँ शुल्क राखिएको छ र यसमा चाहिँ के भयो भनेपछि 3000 होइन 6000 शुल्क, सरी 6000 शुल्क चाहिँ राखिएको छ फेसबुक पुरैभरि चाहिँ। अब यसमा चाहिँ फीमा चाहिँ कस्तो भयो भने चाहिँ अन्य शैक्षिक संस्थादेखि लिएर टिचरदेखि लिएर सबैले चाहिँ फी एकदमै सस्तो भयो, यसलाई चाहिँ फी चाहिँ बढाउनु पर्यो, यो चाहिँ धेरै नै सस्तो भयो। अब तपाईँहरू पनि विद्यार्थीहरू केही साथीहरू चाहिँ कस्तो भयो भनेपछि विश्वासै नगर्ने कि अब होइन 6000मा नि अनि के अरे वि.नि.को क्लास हुन्छ र भन्ने किसिमको चाहिँ धेरै साथीहरू कसै कसै साथीहरू चाहिँ जोकै उडाउने किसिमको चाहिँ हुन गएको भएर चाहिँ अब यो 6000 अति भयो, त्यही भएर चाहिँ 6000लाई चाहिँ हामीले 8000 गर्छौँ है। यो फी नर्मल फी 8000 हुन्छ। अब तपाईँहरू साथीहरूलाई पनि मार्का नपरोस् र अब नयाँ जोडिने साथीहरूलाई पनि त्यस्तो अप्ठ्यारो नपरोस् भनेर चाहिँ के गर्दैका छौँ भनेपछि यो 15 जनाहरू पहिलो भर्ना गर्ने 15 जना साथीहरू, जस्तो हामी अहिले 388 जना छौँ, अघि मैले तपाईँहरूलाई पनि भने, हामी त्यो 388 मध्ये पहिलो भर्ना गर्ने 15 जना साथीहरूको लागि चाहिँ हामीले अफर राखिदिन्छौँ। यो 15 जना साथीहरूले चाहिँ 6000मै पाउनुहुन्छ र त्यसपछिको साथीहरूको लागि चाहिँ यो 8000 रुपियाँ चाहिँ शुल्क चाहिँ लाग्छ। मैले साथीहरूलाई त्यो अनुरोध गरेँ। अब त्यसपछि चाहिँ अब तपाईँहरूले क्लासमा जोइन भइसकेपछि के के कुरा पाउने भन्ने विषयमा रह्यो। तपाईँले दैनिक 4वटा लाइभ क्लास पाउनुहुन्छ। मैले त्यहाँ तपाईँहरूलाई चाहिँ राखिदिइसकेको छु। त्यहाँ टाइमहरू चाहिँ दैनिक 4वटा लाइभै क्लास पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ। तपाईँले नेट नभएको समय पनि भिडियो रेकर्डहरू मजाले चल्छ, तपाईँले त्यो पनि पाउनुहुन्छ है। सुन्नुहोस् है, राम्रोसँग सुन्नुहोस्। दैनिक 4वटा लाइभ क्लास पाउनुहुन्छ, दैनिक पिडिएफ नोट पाउनुहुन्छ, अफलाइन भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ, दैनिक अनलाइन टेस्ट इक्जाम पाउनुहुन्छ। शनिबार शनिबार हामी रिटर्न पेपरको के अरे इक्जाम र फिडब्याक गर्छौँ। अनि त्यसपछि परीक्षाको अघिल्लो दिनसम्म तपाईँहरूले क्लास पाउनुहुन्छ। मैले फेरि दोहोऱ्याएर भने तपाईँहरूलाई के भने, तपाईँले दैनिक 4वटा लाइभ क्लास पाउनुहुन्छ, दैनिक पिडिएफ नोट पाउनुहुन्छ, त्यसै गरेर दैनिक तपाईँहरूले भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ। भिडियो रेकर्ड तपाईँहरूको नेट नभएको समय पनि चल्छ, बुझ्नुभयो। दैनिक अनलाइन टेस्ट इक्जाम हुन्छ। परीक्षाको अघिल्लो दिनसम्म तपाईँहरूले क्लास लिन मिल्छ भनेको है। यो किसिमको रह्यो। नेट नहुँदा चल्छ भन्नुभएको छ। मैले के भने अफ।